हेलो हेलो साथीहरू, आज चाहिँ म यो नुनथला भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ आउनुको मेन रिजन चाहिँ यहाँको मड्का बिरयानी चिया चाहिँ एकदमै फेमस रहेछ। त्यही भएर दाइ र हामी चाहिँ आज साथीहरूसँग मड्का बिरयानी चिया खानु आइरहेको छौँ। यो नुनथला कटेजमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। सुरुमा माथि नेपालको झन्डा फरफराउँदैछ गेटमा चाहिँ। अनि अब म चाहिँ यहाँभित्र जाँदैछु। तपाईँहरूलाई यहाँभित्र के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। हेर्नुहोला, सबै ठाउँमा बाँसले सजिएको कटेजहरू रहेछ। अनि यतापट्टि चाहिँ मड्का बिरयानी चियाको कपहरू डेकोरेसन गरेको रहेछ। यो चाहिँ मलाई एकदमै एक्स्ट्रा अनि राम्रो लाग्यो। यहाँ चाहिँ जाडो भयो भने तपाईँहरू आगो बालेर पनि ताप्न सक्नुहुन्छ। यहाँको बस्ने ठाउँहरू चाहिँ यस्तो छ। प्राय बाँसबाट बनेको कुराहरूलाई चाहिँ हल्का फोकस गरेको रहेछ मेरो विचारमा चाहिँ। अनि दाइ र हामी चाहिँ यहाँको मड्का बिरयानी चिया खाने भनेर सबैजना तयार भइरहेको छौँ। अब हामी यहाँ मड्का बिरयानी चिया खान्छौँ, त्यस पछाडि तपाईँहरूलाई भ्लगमा देखाउने छु यहाँको मड्का बिरयानी चिया कस्तो छ भनेर। तर साथीहरू, यहाँको चिया चाहिँ हेर्नुहोला, देख्दाखेरि जति सुन्दर छ खाँदा पनि उति नै टेस्टी छ है। तपाईँहरू पनि ट्राई गर्नुहुन्छ भने एकपल्ट भिजिट गर्नुहोला भनेर हामी चाहिँ अब मड्का चिया खान्छौँ। मड्का चिया पनि खाइसक्यो अनि म चाहिँ गाडीमा चढेर हल्का भिडियो लिँदैछु। हेर्नुहोला, मेरो ब्याकग्राउन्डमा नेपालको झन्डाहरू सजाएको रहेछ क्या। यो रोडमा चाहिँ हिले धनकुटा जाने बाटोतिर चाहिँ एकदमै सुन्दर झन्डाहरू सजाएको रहेछ। म चाहिँ त्यसमा एकदमै धेरै इन्जोय गरिरहेको छु। बल्ल बल्ल गएको बेला किन भिडियो नखिच्ने भनेर म चाहिँ धेरै नै नक्कल पार्न थालेँ साथीहरू। अनि अहिले चाहिँ हामी सिद्धुवा भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ साथीहरूले एकदमै धेरै सब्जी किन्नु लाग्नु भएको छ, किनभने यहाँ चाहिँ सब्जी एकदमै सस्तो रहेछ। अनि सब्जीहरू किनिसकेर फेरि पनि हामी धरानतर्फ लाग्दैछौँ। हेर्नुहोला, बाटोमा देखिएको सिनहरू चाहिँ कस्तो के इलाम इलाम जस्तो भाइब्स दिने रहेछ साथीहरू। अनि यो पछाडिको ब्याकग्राउन्डको घर चाहिँ एकदमै मलाई सुन्दर लाग्यो, त्यही भएर मैले भिडियो गरेको तपाईँहरूको लागि। हेर्नुहोला, मौसम आजको एकदमै कुल छ, शीतल छ। अहिले चाहिँ थाहा भयो होला म कहाँ छु, हिलेको तोङबा देखेपछि थाहा पाउनुभयो होला म कहाँ छु भनेर। सबै साथीहरूलाई लिएर अहिले म हिलेमा छु। हिलेमा चाहिँ किन आएको भन्नुहुन्छ भने यहाँको सेकुवा चाहिँ एकदमै फेमस छ अरे, मिठो छ अरे। प्राय यहाँको सेकुवा नखाने मान्छे त कमै होला भनेर धेरै नै चर्चामा सुनिरहेको थिएँ। त्यही भएर आज पनि म साथीहरूसँग आएको छु खानुको लागि। तपाईँहरूलाई देखाउने छु यहाँको सेकुवा कतिको मिठो रहेछ र जति मान्छेले भन्छ त्यति नै मिठो छ कि गफ मात्रै हान्या हो भनेर म पनि आएको छु। फाइनली साथीहरू, म यहाँनिर सेकुवा कर्नर अगाडि त छु, तर यो सेकुवा कर्नरको अगाडिको मूर्तिले चाहिँ मलाई हल्का तानेको छ क्या। अनि यसमा चाहिँ होइन रहेछ, अलिक त्यहाँदेखि तल्लोपट्टि गएपछि चाहिँ त्यो फेमस सेकुवा कर्नर रहेछ। अनि त्यहाँ चाहिँ हामीले मासु मगाइसकेको छौँ। मासु चाहिँ यस्तो देखिन्छ, तर खाँदा चाहिँ मलाई पनि टेस्टी नै लाग्यो साथीहरू। अब चाहिँ खाइसकेपछि हामी फेरि ब्याक टु हिले हुँदै घर जाँदैछौँ। बाटोमा धेरै रमाइलो गऱ्यौँ। बहिनी सबैभन्दा रमाइलो त मेरो बहिनी साथीहरूले गर्नुभयो। गाडीभरि गीत गाएर रमाइलो गरेर एकदमै इन्जोय गरेर फर्क्यौँ। तपाईँहरू पनि जानुहुन्छ भने मड्का बिरयानी चिया नुनथलाको अवश्य ट्राई गर्नुहोला भन्दै आजको भ्लग यहीँ सकिन्छ साथीहरू, हेर्दै गर्नुहोला। See you next vlog.